आजदेखि 40 माइक्रोनभन्दा पातला प्लास्टिकको झोलामा पूर्ण प्रतिबन्ध, उत्पादन र प्रयोग गरे कारबाही। रवि लामिछानेको पार्टीले प्रदेश सभा चुनाव नलड्ने बालेनलाई लिङ्देनको जवाफ। राप्रपाले फोहोरमा राजनीति गर्दैन। निहारिका राजपुत प्रकरण, बलात्कार आरोपमा शिवराज श्रेष्ठ धनुषाबाट पक्राउ, काउली र गोलभेडा लगायत 5 तरकारीमा घातक विषादी भेटियो। राजेश हमाललाई लिएर भुवन केसी पर्यटन बोर्डमा फिल्म मार्फत पर्यटन प्रवर्धनबारे छलफल, मतदाता शिक्षा, डिजिटल रणनीति फेल, फेरि घर दैलोमै। सिंहदरबारमा आजबाट ग्यास सिलिन्डर लैजान रोक, विद्युतीय चुलो प्रयोग गर्न निर्देशन। गगन थापा, रामकुमारी झाँक्री र यशोदा सुवेदी भन्छन् नागरिकता विधेयकमा पुनर्विचार गरौँ। प्रचण्डलाई बालेन शाहको कटाक्ष, 8 वर्षदेखि बाटो नबनाउने ठेकेदारको घरमा अङ्गरक्षक, मस्कले English football club Manchester United किन्ने, धीरज मगरलाई प्रश्न, अर्को दयाहाङ बन्ने बाटोमा हो। फोहोर विसर्जनमा निरन्तर अवरोध भएपछि काठमाडौँका मेयर शाहले खोजे प्रधानमन्त्रीको सहयोग। विश्वप्रकाश भन्छन् प्रेम उता घरजम यता हुन्न, म झापामै चुनाव लड्छु। सिपी गजुरेल समूह चुनावमा भाग लिने, विप्लवले गरे बहिष्कार, सुनको मूल्यमा 500 रुपियाँको गिरावट र सिरियाको सीमा पोस्टमा टर्कीले गरेको आक्रमणमा 17 जनाको मृत्यु लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप समाचारमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी दिनहुँ ताजा र भरपर्दो समाचार अपडेटको साथमा निरन्तर उपस्थित भइरहेका हुन्छौँ। हाम्रो भिडियोलाई यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मङ्सिरमा भएका मध्ये प्रदेश सभा निर्वाचनमा भाग नलिने भएको छ। 4 मङ्सिरमा भएको निर्वाचन मध्ये सङ्घीय चुनावमा मात्र पार्टीले भाग लिने अध्यक्ष लामिछानेले बताएका छन्। भिडियो सन्देश जारी गर्दै लामिछानेले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहने भएको छ। उनले यही संरचनामा प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य कोष दोहनमा सहभागी हुनुबाहेक केही नभएको उनले बताएका छन्। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराएका छौँ, उनले भनेका छन्। दर्शकवृन्द, रवि लामिछानेको मिसन अनि भिजन तपाईलाई कस्तो लाग्छ? यदि तपाईँ रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै अब बालेनको प्रसङ्ग, फोहोर व्यवस्थापनलाई असफल बनाउन राजनीतिक खेल भइरहेको टिप्पणी गर्दै आएका मेयर बालेन शाहले मंगलबार सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नामै किटान गर्दै फोहोर व्यवस्थापन हुन नसक्नुको एउटा समस्या उजागर गरेका छन्। काठमाडौँ उपत्यकामा वर्षौंदेखि फोहोरको समस्या बल्झिनुमा सिस्टल र बञ्चरीडाँडाका स्थानीय बासिन्दाको आन्दोलन मात्र कारण होइन, अर्को प्रमुख कारण फोहोर ओसार्न प्रयोग हुने बाटो समयमा नबन्नु र मर्मत सम्भार नहुनु पनि हो। बालाजु रानी पौवाको सडक 8 वर्षदेखि बन्न नसक्नुले फोहोर ढुवानीमा समस्या उत्पन्न हुँदै आएको छ। यही समस्यामाथि टिप्पणी गर्दै मेयर बालेन शाहले मंगलबार आफ्नो आधिकारिक फेसबुक र ट्विटरमा लेखेका छन्, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेले घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर। ठेकेदार अधिकारीले लामो समयदेखि प्रचण्डलाई आफ्नो घर भाडामा दिएका छन्। सहरमा उनको परिचय नै प्रचण्डको घरबेटी भन्ने छ। मेयर शाहले यसैलाई कटाक्ष गर्दै प्रचण्डलाई समयमा काम पूरा नगर्ने ठेकेदारको घरमा अङ्गरक्षक बसेको भनेका छन्। त्यसै गरी अब अर्को समाचार, सरकारले आजदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको छ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन र कारोबार भए नभएको बारे आजैदेखि अनुगमन थाल्ने वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज ठाउँ ठाउँमा अनुगमन टोली खटिनेछ। 40 माइक्रोनभन्दा पातला झोला प्रयोग नगर्न नगराउन सम्झाइ बुझाइ गरिनेछ, तर अटेर गरेमा वातावरण संरक्षण ऐन अनुसार कारबाही गरिने उहाँले बताउनुभयो। पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनीमा अनुगमन हुनेछ। त्यसपछि धेरै प्रयोग हुने क्षेत्रहरूमा अनुगमन गर्ने र अनुगमनको क्रममा नियम पालना नगरेको पाइए कारबाही हुने वातावरण विभागका प्रवक्ता शङ्कर प्रसाद पौडेलले बताउनु भएको छ। त्यस्तै अब निहारिका प्रकरणको प्रसङ्ग। निहारिका राजपुत प्रकरणमा आरोपित शिवराज श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उपत्यका अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय धनुषाको टोलीले श्रेष्ठलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता टेकराज राईले जानकारी दिएका छन्। धनुषाकी निहारिका राजपुतले आफूमाथि बलात्कार भएको र बलात्कारबाट बच्चा जन्मिएको बताउँदै आएकी छन्। उनले आरोपी शिवराज श्रेष्ठलाई कारबाहीको माग गर्दै सन्तानको DNA परीक्षणको माग गर्दै आएकी छन्। काठमाडौँको माइतीघर मण्डला र बसन्तपुरमा यसअघि आमरण अनसनमा बसेकी उनले पछिल्लो समय राष्ट्रपति कार्यालय बाहिर आत्महत्याको प्रयास पनि गरेकी थिइन्। त्यसै गरी अब अर्को समाचार। काउली र गोलबेडा सहित विभिन्न 5 किसिमका तरकारीमा घातक विषादीको अवशेष पाइएको छ। कालीमाटी तरकारी बजारमा रहेको केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको द्रुत विषादी अवशेष विश्लेषण प्रयोगशालामा गरिएको परीक्षणमा तरकारीका नमुनामध्ये काउली, तुनेबोडी, गोलबेडा, हरियो खुर्सानी र भेडे खुर्सानीमा पनि विषादीको अवशेष फेला परेको पाइएको छ। केन्द्रीय कृषि प्रयोगशालाका अनुसार कालीमाटीको विश्लेषण एकाइमा गत आर्थिक वर्ष 2078-79 मा 2883वटा नमुनाको परीक्षण गरिएकोमा 46वटामा अत्याधिक विषादी अवशेष भेटिएको छ। त्यसै गरी अब अर्को समाचार। ट्विटर किन्ने असफल प्रयासपछि टेस्लाका प्रमुख कार्यकारी अधिकृत एलन मस्कले English football club Manchester United किन्ने घोषणा गरेका छन्। स्पष्ट हुनको लागि म रिपब्लिकन पार्टीको आधा र डेमोक्रेटिक पार्टीको आधालाई समर्थन गर्छु, उनले ट्विट गरे र त्यो ट्विट लगत्तै उनले भने, साथै म म्यान्चेस्टर युनाइटेडलाई स्वागत गर्छु। ट्विट गर्ने क्रममा एलन मस्क कति गम्भीर छन् भन्ने कसैले पनि बुझ्न सक्दैनन्, तर उनको भनाइले म्यान्चेस्टर युनाइटेडलाई उत्साहित बनाएको छ। म्यान्चेस्टर युनाइटेडका फ्यानहरूले हालैका वर्षहरूमा क्लबको खराब प्रदर्शनका कारण वर्तमान अमेरिकी मालिक ग्लेजर परिवारलाई छोड्न आह्वान गरिरहेका छन्। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपाले फोहोरमा राजनीति नगर्ने बताएका छन्। उनले काठमाडौँको फोहोर बञ्चरी डाँडामा व्यवस्थापन गर्ने क्रममा राप्रपाको स्थानीय नेता तथा कार्यकर्ताको संलग्नता रहेको भन्ने प्रचारमा पनि सत्यता नभएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सत्तारूढ दलहरू र विपक्षी दल एमाले र राप्रपाले पनि सडक अवरोध गरेर फोहोर व्यवस्थापन गर्न नदिएको उल्लेख गर्दै फेसबुकमा स्ट्याटस पोस्ट गरेका थिए। फोहोर लैजाने कुरा सहज भएन। सत्तारूढ दलहरूकै स्थानीय नेताहरूको अगुवाईमा सडक अवरुद्ध गरियो, जसले विपक्षी दल एमाले र राप्रपाका स्थानीय नेताले पनि साथ दिएको देखियो। मेयर बालेनले भनेका थिए। बालेनले लक्षित गर्दै राप्रपा अध्यक्ष लिङ्देनले मंगलबार फेसबुकमै लेखे, फोहोरमा राजनीति गर्ने जस्तो फोहोरी काम राप्रपा गर्दैन। उनले फोहोर व्यवस्थापनमा अवरोध गर्ने क्रममा राप्रपाको संलग्नता नरहेको दावी गरेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयकमाथि संसदले पुनर्विचार गर्नुपर्ने धारणा सत्तारूढ दलका 3 सांसदले पनि राखेका छन्। नेपाली कंग्रेसका गगन थापा, नेकपा एकीकृत समाजवादीकी रामकुमारी झाँक्री र माओवादी केन्द्रकी यशोदा सुवेदी गुरुङले मंगलबार साँझ हामीसँग कुराकानी गर्दै राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमाथि संसदले पुनर्विचार गरेर मात्र फेरि प्रमाणीकरणका लागि पठाउनु पर्ने धारणा राखेका हुन्। नेपाली नागरिकले सम्मानपूर्वक नागरिकता पाउनेमाथि विधेयकमाथि पुनर्विचार गरिनुपर्ने उनीहरूको भनाइ छ। राष्ट्रपति भण्डारीले आमाको नामबाट नागरिकता दिँदा बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने व्यवस्था अङ्गीकृत नागरिकताका विषयमा पुनर्विचार गर्नुपर्ने भन्दै नागरिकता विधेयक फिर्ता पठाएकी थिइन्। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन थापाले यो विषयमा कुरा उठेपछि संसदले त्यसलाई सम्बोधन गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। त्यस्तै अब ग्यास सिलिन्डरको प्रसङ्ग। सिंहदरबारभित्र आजबाट ग्यास सिलिन्डर लैजान रोक लगाइएको छ। खाना पकाउन बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्ने सरकारी नीति अनुसार आजबाट सिंहदरबारभित्र ग्यास सिलिन्डर लैजान रोक लगाइएको हो। सिंहदरबारको गेटमा खटिएका एकजना सुरक्षाकर्मीहरूले ग्यास सिलिन्डरभित्र लैजान नदिन आफूहरूलाई आदेश आएको बताए। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले बिजुली प्रयोगलाई प्रोत्साहन गर्ने र त्यसको सुरुवात सिंहदरबारबाट गर्ने जनाएको छ। सिंहदरबारमा मन्त्रालय तथा निकायहरूका क्यान्टिनमा ग्यास सिलिन्डरको प्रयोग हुँदै आएको छ। अब त्यहाँ विद्युतीय चुलो प्रयोग हुनेछ। त्यस्तै अब भुवन केसी र राजेश हमालको प्रसङ्ग। चलचित्र बोर्ड अध्यक्ष भुवन केसी र अभिनेता राजेश हमालले पर्यटन क्षेत्रको विकासमा सहकार्यका लागि पर्यटन बोर्डलाई प्रस्ताव गरेका छन्। पर्यटन बोर्डका कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई भेट्न आइतबार भुवन राजेशलाई लिएर पर्यटन बोर्डमा पुगेका थिए। दुई पक्षबीच भएको छलफलमा फिल्म मार्फत पर्यटन विकासमा सघाउन सकिने उपायबारे छलफल भएको थियो। सरकारले हालै घोषणा गरेको नेपाल भ्रमण दशकलाई फिल्म क्षेत्रको माध्यमबाट कसरी योगदान पुर्याउन सकिन्छ भन्ने बारे छलफल भएको भेटपछि अध्यक्ष केसीले जानकारी दिनुभएको छ। छलफलका क्रममा पर्यटन बोर्ड CEO रेग्मीले नेपाललाई अन्तर्राष्ट्रिय छायाङ्कन थलोको रूपमा विकास गर्नुपर्ने र त्यसका लागि बोर्डले नेपालमा छायाङ्कन हुने फिल्मलाई छुट दिन आफूहरू तयार रहेको पनि बताएका छन्। त्यस्तै अब अर्को समाचार। इन्टु मिन्टु लन्डनमा फेम धीरज मगर अभिनीत दोस्रो फिल्म बावरी असोज 14 गतेदेखि देशैभर प्रदर्शन हुने तयारीमा छ। सुरेन्द्र पौडेल निर्देशित रोमान्टिक एक्सन ड्रामा बावरीको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलरबाट धीरजले प्रशंसा त कमाए कमाए नै, सँगै प्रश्न पनि। वृकान्त नामक ठकुरी युवकको चरित्र निर्वाह गरेका धीरजको संवाद शैली अभिनेता दयाहाङ राईसँग मिल्दोजुल्दो देखिन्छ। यो प्रश्नलाई स्वयं धीरज पनि अस्वीकार गर्दैनन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले दयाहाङ शैलीबारे प्रतिक्रिया दिएका छन्। साथै दयाहाङ र सौगातको पदचापलाई पछाउँदै आफूले अभिनय सिकेको पनि बताए। उनी भन्छन्, मैले दया र सौगात दाई जस्ता एक्टरहरूलाई हेरेर उहाँहरूकै फुट स्टेपमा हिँडिराखेको हो। धीरजलाई कबड्डी फिल्मको काजीकै चरित्रसँग अभिनय र संवाद मिलेको आरोप पनि लागेको छ। उनको जवाफ छ, राजा साहेब चरित्रको लागि सौगात दाई पनि यसरी नै बोल्नुहुन्छ। त्यस्तै अब अर्को प्रसङ्ग, राजधानीको फोहोर विसर्जन गर्न निरन्तर अवरोध भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर अवरोध हटाइदिन आग्रह गर्नुभएको छ। मंगलबार साँझ प्रधानमन्त्री देउवासँग भेट्नुभएका मेयर शाहले फोहोर लिएर गएका गाडी तोडफोड गर्ने गृहमाथि कारबाही गर्न र स्थानीय सङ्घको सहमति अनुसार सडक निर्माणको काम तत्काल गरिदिन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री देउवाले तत्कालै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई फोन गरेर तोडफोडमा संलग्न किटानी उजुरी परेकाहरूलाई तत्काल पक्राउ गर्न निर्देशन दिनुभएको बुझिएको छ। त्यस्तै अब अर्को समाचार, टर्कीको सेनाले सिरियाको सीमा चौकीमा गरेको हवाई हमलामा 17 जना लडाकुको मृत्यु भएको एक युद्ध अनुगमन निकायले जनाएको छ। टर्कीको सीमा नजिकै सिरियाली सरकारी चौकीहरूमा टर्कीले गरेको हवाई आक्रमणमा 17 जना लडाकु मारिएका छन्। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले भनेको छ, टर्कीको हवाई आक्रमणको सिरियाले बदला लिने जनाएको छ। पीडितहरू सरकार या कुर्दिश सेनासँग सम्बद्ध थिए या थिएनन् भन्ने बारेमा केही खुलाइएको छैन। टर्कीको आक्रमणमा पनि कम्तीमा 3 सिरियाली सैनिकको मृत्यु भएको छ। त्यस्तै अब अर्को समाचार, आगामी 4 मङ्सिरमा हुन गइरहेको सङ्घीय तथा प्रदेश निर्वाचनमा नेतृविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग नलिने भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रियामा आएको द्वन्द्व चन्द नेतृत्वको नेकपाले सङ्घीय र प्रदेश संसदमा दुवै चुनाव बहिष्कार गरेको छ। शान्ति प्रक्रियामा आए पनि अझै पनि मुद्दाहरू फिर्ता नभएको भन्दै सरकारसँग आक्रोशित चन्द समूहले निर्वाचन परियोजनाका लागि दल दर्ता नगराएको बुझिएको छ। उता मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध सीपी गजुरेलले भने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। गजुरेल नेतृत्वको सो मोर्चा वैद्य समूहको एक घटक हो। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफू झापाबाट चुनाव लड्ने बताएका छन्। बुधबार बिहान ट्विट गर्दै शर्माले काठमाडौँ 5मा चुनाव लड्ने चर्चा भए पनि आफ्नो प्रेम झापासँगै भएकाले उतैबाट आगामी संसदीय चुनाव लड्ने बताएका हुन्। शर्माले लेखेका छन्, फेरि प्रश्न, बागमतीको किनारलाई श्रद्धापूर्वक ढोग्ने हो, तर मान्छे म मेची र निन्दा किनारकै हो। काठमाडौँ 5मा चुनाव प्रचारमा पुग्नेछु नै, तर उम्मेद्वार बन्न चाहँदा गठबन्धनका अर्का मित्रलाई सम्मान साथ साथमा लिएर झापामै उम्मेद्वार बन्नेछु। प्रेम उता घरजम यता कुरै हुन्न, उनले भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपालमा 87% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको र त्यसमध्ये 64.8% हिस्सा मोबाइल इन्टरनेटले ओगटेको नेपाल दूरसञ्चार प्राधिकरणको आँकडा रहेको छ। यस हिसाबले मोबाइल इन्टरनेट मार्फत ठूलो सङ्ख्यामा निर्वाचन प्रचार प्रचार सामग्री पुर्याउन कठिन नहुनुपर्ने हो। सायद यही सोचेरै निर्वाचन आयोगले 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा मतदाता शिक्षालाई प्रविधि मैत्री साथै डिजिटलाइज बनाउन खोज्यो। आयोगले स्वयंसेवक मार्फत घर दैलोमा पुगेर निर्वाचन प्रचार प्रचार गर्न र भोट हाल्ने तरिका सिकाउनुको सट्टा डिजिटल सामग्रीमा जोड दियो, तर आयोगले सोचे अनुरूप परिणाम नआएको बताएको छ। ऊ आफ्नो डिजिटल रणनीतिमा असफल भयो भन्दैमा फेरि घर दैलो धाउनुपर्ने अवस्था भएको छ। त्यस्तै अब आजको अन्तिम समाचार, सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपियाँले घटेको छ। चाँदीको मूल्यमा पनि गिरावट आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज सुनको मूल्य तोलामा 500 रुपियाँले घट्दा चाँदीको मूल्य भने 10 रुपियाँले घटेको छ। चाँदीको मूल्य प्रति तोला 1210 रुपियाँमा कारोबार भएको छ। यसअघि मङ्गलबार भने चाँदी प्रति तोला 1202मा कारोबार भइरहेको थियो। मङ्गलबार चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेको हो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि यहाँहरूको माझबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।